त्यहाँनिर धेरै बुढो भइसक्यो गाइस, हेर्नु न यसको कपाल फुलाइसक्यो। ए कपाल फुल्न थालिसक्यो। उहाँले फुल्न थालेको छैन, अब फुल्छ, बुढो हुन थालेको छ। Hey guys, welcome to my new vlog. त गाइस जसरी छु अनि यहाँ आज हेर्नु सक्नुहुन्छ पानी भरिरहेको छौँ हामी। यहाँ ट्याङ्कीमा पानी भरिरहेको छौँ। यस्तो टर पाहाडमा यसरी पानी भरिन्छ नि त। अनि यहाँ यो ट्याङ्की र यो ट्याङ्की अब फुल पार्नुपर्छ। फुल त छ पनि, किन अझै फुल पार्नुपर्छ, पानी पुग्दैन नि त पाहाडमा। अनि यहाँ घैलामा पानी भरिसकेको छौँ त्यो पाइप लिएर। अनि यहाँ न कुकुरहरू त छै के हो, पाठो त लगेन नि। यहाँ कुकुरहरू त चलाएको छन् गाइस। हाम्रो पाठो पनि लाउन सक्छन्, पाठो छ कि पाठो लाउन सक्छ। अस्ति स्याल थियो, स्यालले लाउन सक्छ। आमा अस्ति स्याल यहीँ आएको देख्नुभयो, यहीँ थियो। घाम पनि आइसकेको भएको छ, घाम भगवान्। गाइस मैले च्यालेन्ज लिएको थिएँ, बिर्सिहालेँ। मैले 2 दिन च्यालेन्ज राम्ररी पुरा गरेन। त्यो 2 दिनको 100 पुसअप थियो भयो अब। अनि आजको 150। अब त्यो म आज बिहान अहिले 50 हान्छु, बेलुकातिर 50 हान्छु, अनि रातितिर 50 हान्छु। यसो गरेर नि सबै त्यो 150 पुसअप म पुरा गर्छु आजको। अझै ट्राई गर्दा गर्छु, अब ट्राई हुन त सक्सेस हो, सक्सेस गरेर ल्याउँछु। अब के थाहा हुन्छ कि हुँदैन। अहिले गएर हजुरलाई पुसअप गरिराख्छु। म त गर्न सक्दिनँ ग्यारेन्टी। 27 गरेँ गाइस, अझै 30 बाँकी छ। अझै 10 गरेँ। मेरो पुसअप हेरेर नहाँस्नुहोस्, मेरो पुसअप नुबडा पुसअप छ। लेभल 1 0को पुसअप मेरो हो। 10 गरेँ, अब अझै 20 चोटि। त्यो त सिधाएँ, त्यहाँदेखि कसरी सिधाएँ त्यो थाहा भएन, हजुरहरूले हेर्नुभयो होला। यस्तो यस्तो मात्रै गरेँ, त्यस्तो मेरो पुसअप हो, मेरो लाइफ पुसअप हो गाइस। हजुरहरू कसरी पुसअप गर्नुहुन्छ कमेन्टमा जरुर लेख्नु होला। त्यहाँ आमा जानुभएको छ घाँस लिन, म पनि जान्छु भनेको। आमा जानुभयो, पाठालाई हेरेपछि नजा भन्नुभयो, अनि फेरि गाली पनि गर्नुभयो, पाठालाई हेरेपछि स्याल आएर खाइदियो भने। स्याल त यहाँ छकछकी आइरहेको हुँदो रहेछ। त्यहाँ हेर्नु है, यो चिज हेर्नु, यो फुल जस्तै हुन्छ नि यो रुखमा। यो के हो मलाई थाहा थिएन, मलाई फुल हो यो, फुल होइन रहेछ कि यो त तरकारी अचारहरू बनाउने चिज पो रहेछ। अहिले त म आएको छु गोठमा। अनि गोठमा आएपछि हाम्रो हेर्न सक्नुहुन्छ गाई राजा बाख्रा कालो बाख्रो अनि कालो कालो बाख्रो, ए कालो गाई, कालो गाई, हाम्रो कालो गाई मसा। त्यहाँनिर धेरै बुढो भइसक्यो गाई, हेर्नु न यसको कपाल फुलाइसक्यो। ए कपाल फुल्न थालिसक्यो। उहाँले फुल्न थालेको छैन, अब फुल्छ, बुढो हुन थालेको छ नि त। आमा तरकारी पकाउँदै हुनुहुन्छ सागको, अनि भात पकाउनुहुन्छ। अब दुध लिन जानुपर्छ गाईको। आमा र म दुध दुहुन गइरहेको छौँ। दुध दुहुन आमा पछाडि पछाडि, म अगाडि अगाडि।
आमा दुध दुध्दै हुन्छ।
रातै किन मर्न आँटेको छ पनि यो आज। त्यो मसिनो घाँस अझै हाल्दै जान्छ।
हस्। अनि उहाँ कुन चाहिँ बच्चाहरू खेलिरहेछन् अहिले, उहाँ हेर्न सक्नुहुन्छ, खेलेर बसिरहेछन्। आमा र म बसेर यहाँ कुच्चो बनाउँदैछौँ टक्कसँगले। आमा, यसको दुई तिनवटा बन्छ होला कि एउटा दुईवटा हुन्छ होला होइन?
हुन्छ।
अँ। आमा, यो केदेखि बनेको हुन्छ? यो केदेखि बनेको हुन्छ?
केदेखि बनेको?
अँ, केदेखि बनेको यो?
अम्लिसो भन्ने यो पलाउँछ नि।
त्यो खान पनि मिल्छ र हामीले?
कसले, मान्छेले?
अँ, खाँदा हुन्छ त्यसले? त्यो खाँदा हुन्छ?
के खानु हो यो घाँस?
त्यही भन्नुभयो नि, त्यो केमा पलाउँछ त्यो खाँदा हुन्छ भनेको।
खाँदा?
खाना खाँदा हुन्छ, खाँदा।
वस्तुले हुन्छ, मान्छेले हुँदैन।
ए। यहाँ बसिरहेको छु चराचुरुङ्गीको आवाज सुन्दै। चुई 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 गरिरहेछ। क्या सुहाना मौसम छ गाइस, हेर्नु न, यस्तो मस्त भ्यू छ यहाँदेखि देखिन्छ। हाम्रो गाईहरू उहाँ खाइरहेछन् खाना। चराहरू चुइँ उड्छन्, फुरफुरी उड्छन्, उडिरहेका हुन्छन् यहाँ त चराहरू। खाँदैछु यो के हो, दही चिउरा अनि तारक मेहता हेर्दै मस्त। आमा हराउनु भएको थियो अनि मैले गएर लिएर आएँ। ओहो, यो लड्नु पनि सक्छ। गाइस, यस्तो छ पहाडको जिन्दगी, सजिलो छैन। हाम्रो आमाले त म हुँदाखेरि भएछ, म हुँदाखेरि हल्का हल्का सजिलो छ, म नहुँदाखेरि त सजिलो पनि हुँदैन होला। कति गाह्रो हुन्छ कति। राति आया। ओ राति के छ घर हौ। यो पहाडको जिन्दगीमा एकदम गाह्रो हुन्छ, घाँटी दुख्छ यस्तोमा त, पुरा घाँटी क्राक क्राक हुँदै थियो अहिले। आहा। गाइस, यो के होला भन्छ त? यो मोही निकाल्ने अनि घिउ निकाल्ने होइन आमा?
अँ, घिउ निकालेको।
अनि मोही हो, यो मोही हो अब। यस्तै भन्छ मोही। अनि म घर पुगिसकेको छु। गाइस, म सानी आमाको घर जाँदैछु दही लिएर। यहाँको चलनमा यस्तै हुन्छ, मान्छेले सहयोग गर्छन् अनि अरू मान्छेले सहयोग गर्छन्। छिमेकी छिमेकी भएकै गर्नुहुन्छ। र हाम्रो आमा र सानी आमा भनेको मेरो आमाको बहिनी हो सानी आमा। यसलाई म सानी आमा भन्छु। म आएको छु सानी आमाको घर। भिडियो बनाएको।
आउँछ र? आउँदैन।
के? होइन, भिडियो बनाउँदा के हुँदैन। अनि यहाँ सानी आमाको बाख्राहरू, आमाको घर हो। अनि उहाँ परको हाम्रो घर हो, त्यो हाम्रो घर हो। अनि सानी आमा मलाई हेरेर हाँस्दै हुनुहुन्छ मुसु मुसु।
के मान्नु बाबा, भगवान्ले रक्षा गरून्, अझै धेरै धेरै पढ्नु, ज्ञानी हुनु।
हस्। जस्ट खाना खाएर आइसकेँ गाइस। अब यहाँ एडिटिङ गर्छु मोबाइलमा। अब यो भ्लग मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा। बाई।